नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र हामी नाफा नोक्सान च्याप्टरमा छौँ, मावि लाइसेन्सको आइक्यू हेर्दैछौँ। सो एउटा प्रश्न हेरौँ त। रु 10मा आठवटा चकलेट किनेर रु 10मा पाँचवटा बिक्री गर्दा, पाँचवटा चकलेट बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ? यहाँ हेर्नुहोस् त क्वेसनमा, यसमा के भनेको छ, 10मा 8वटा चकलेट किनेर रु 10मा 5वटा चकलेट बिक्री गर्दा कति नाफा हुन्छ, कति प्रतिशत नाफा हुन्छ। यहाँ हेर्नुहोस् त, यदि के छ, रु 10मा किनेको छ र 10मा बेचेको पनि छ भने यहाँ सेलिङ प्राइस र कोस्ट प्राइस यदि सेम छ भने है, सेलिङ प्राइस र कोस्ट प्राइस सेम छ भने के गर्ने, दुइटैलाई काटिदिने, क्यान्सल गरिदिने। नोट के लेख्नुपर्छ, यदि नोटमा किन्दा र बेचेको रकम बराबर छ भने, बेचेको रकम बराबर छ भने क्यान्सल गर्ने है, पहिला क्यान्सल गर्ने। सो 10 10 क्यान्सल भयो। अब एसपी र सिपी कसलाई मान्ने? सो यहाँ हेर्नुहोस् त, सबभन्दा सानो कति रहेको छ, 8 र 5 छ भने 5 रहेको छ सानो, 8 ठुलो रहेको छ भने सिपी सानो, किनभने नाफा भनेको छ, नाफा भनेपछि बिक्री मूल्य बढी हुनुपर्छ। सिपी 5 भयो र एसपी 8 भयो। अब नाफा प्रतिशत, सो यसबाट पी निकाल्दाखेरि एसपी माइनस सिपी 8 माइनस 5 भनेपछि 3। अब नाफा प्रतिशत actual profit by CP into 100 भने 3 बाई सिपी भनेको 5 इन्टु 100, 20 पञ्चे 100, 20 3 60 भनेपछि 60% कति भयो त, नाफा भयो। यो केसमा के हेर्नुपर्छ, यदि सेलिङ प्राइस र कोस्ट प्राइस सेम छ भने क्यान्सल गरिदिने र प्रतिशत के नाफा हुन्छ भन्ने कुरा भनेको छ भने सिपीलाई सानो मान्ने र एसपीलाई ठुलो। त्यस्तै अर्को प्रश्न हेरौँ त, त्यसैलाई पुष्टि गर्नको लागि है अर्को प्रश्न हेरौँ। रु एकमा पाँचवटा चकलेट किनेर रु एकमा तीनवटा चकलेट बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ, कति प्रतिशत नाफा हुन्छ? यो हेर्नु त, सेम क्वेसन रहेको छ। यदि अघिको क्वेसन बुझ्नु भएको छैन भने यहाँ हेर्नुहोस् त, मैले के भनेको थिएँ नोटमा, यदि एसपी र सिपी बराबर छ भने किनेको बेचेको मूल्य, बेचेको र किनेको मूल्य बराबर छ भने हामी के गरिदिनुपर्छ, त्यसलाई क्यान्सल है, के गर्नुपर्छ, क्यान्सल गर्ने छ भने क्यान्सल गरिदिने, त्यसलाई क्यान्सल गर्ने। सो 1 1 एकमा किनेको पनि छ र बेचेको पनि छ भने यो के भयो त, क्यान्सल भयो। अब सिपी कसलाई मान्ने, एसपी कसलाई मान्ने? सो नाफा छ भने, यहाँ नाफाको केस छ भने हामी सिपी जहिले पनि एसपी भन्दा सानो हुन्छ। सिपी भनेको 3 अनि एसपी भनेको 5। अब पी भनेको एसपी माइनस सिपी बराबर 5 माइनस 3 बराबर 2। अब पी प्रतिशत, नाफा प्रतिशत निकाल्न भनेको छ। So actual profit by CP into 100, so 2 by 3 into 100। अब यसमा 3.33 यो भयो कति, 66.6667, यसलाई राउन्डिङ गर्दाखेरि सो कति भयो, 66.7 के अरे 67% भयो। अब नेक्स्ट टाइपको क्वेसन 3 नम्बरमा, रु 5मा छवटा चक्लेट किनेर रु 6मा पाँचवटा चक्लेट बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ? बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ? हेर्नुहोस् त है, यहाँ हेर्नुहोस् त सोलुसन। 6वटा चक्लेटको क्रयमूल्य कति छ? 6वटाको रु 5 भनेपछि 6वटा चक्लेटको सिपी कति रहेको छ? रु 5। अब युनिटरी मेथडबाट अब एउटाको कति भयो? एउटा चक्लेटको सिपी बराबर 5/6। त्यस्तै अब सेम अब बिक्री मूल्यको केसमा 5वटा चक्लेट बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ? यसमा के जान्छ? पाँचवटा चक्लेटको किनेर पाँचवटा चक्लेट बिक्री गर्दा, पाँचवटा चक्लेट बिक्री गर्दा भनेपछि पाँचवटा चक्लेटको एसपी बराबर भनेपछि पाँचवटा चक्लेट रु 6मा किनेर पाँचवटा चक्लेट बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ? सो यहाँ पाँचवटा चक्लेटको एसपी कति रहेको छ? रु 6 है, रु 6। एउटा चक्लेटको एसपी बराबर 6/5। अब हेर्नुहोस् त, पी बराबर SP minus CP. So SP कति छ? 6/5 माइनस 5/6। एलसिएम लिँदाखेरि 5 सके 30, 5 सके 30, अनि यसले डिभाइड गर्दाखेरि 6 छके 36, 5 25 भनेपछि 11/30। यो भयो पी। अब पी प्रतिशत, सो पी प्रतिशत बराबर 11/30 अनि सिपी कति रहेको छ? 5/6 इन्टु 100, 11/30 अनि 6/5 इन्टु 100, 20 पञ्चे 100, यो 0 0 क्यान्सल, द्वितीय 6, 11 दुनी 22 कति भयो? 11 दुना 22 अनि यो 2 बाँकी छ भने 44, 22 दुना 44%।